अब अलिकति सलाइनहरू चढाएर र हामी राति चाहिँ जस आराम गर्दै थियौँ, सुतिरहेको थियौँ। अनि राति 12 बजीतिर एक्कासी एउटा टोली होइन, युवाहरूको टोलीहरू आयो। स्पेसल्ली यो भनौँ न केटाहरू गुन्डा तरिकाकै केटाहरूको टाइपको टोलीहरू आयो।
नाम तोकेर भन्नु।
अनि हाम्रो केटाहरूसँग झगडा गर्ने, के चिज गर्ने, यहाँ उहाँ गर्ने गरेको थियो। अनि 12 बजीतिर एक्कासी पुलिसहरूलाई बोलायो, भनौँ न आयो एक्कासी 8 गाडी जति होइन उनीहरूले
तपाईँहरूले बोलाउनु भयो? उनीहरूले नै बोलाए पुलिसहरूलाई?
अनि उनीहरूले चाहिँ 8 गाडी जति पुलिसहरू आएर ओरेर अनि हामी अहिले ठिक छौँ, हामी आराम गर्न चाहन्छौँ, डक्टरहरू यहीँ छन् भन्दा पनि हामीलाई जबरजस्ती हुँदै हुँदैन भनेर अनि जबरजस्ती हाम्रो छिरेर अनि त्यहाँनिरबाट हामीलाई घिसारेर त्यहाँबाट चाहिँ मलाई पनि थुतेर, भाइलाई पनि थुतेर, सबैलाई थुतेर चाहिँ जबरजस्ती भ्यानमा हालियो। एम्बुलेन्स थियो तर एम्बुलेन्स जस्तो पनि थिएन होइन। त्यसपछि हस्पिटल लाने भनेको थियो, तर वीर हस्पिटल लाने भनेर बानेश्वरतिर लगेर भित्रभित्र कुदाइरहेको थियो क्या।
अस्पताल।
किडन्याप गर्ने स्टाइलले नै थियो। अनि धम्काइरहेको थियो हामीलाई, तँलाई हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने खालको कुराहरू थिए होइन। अनि तैँले खाइनस् भने तँलाई मारिदिन्छौँ भन्दै थियो। हामी चाहिँ यसै मर्न हिँडेको मान्छे, जे भयो नि खा भन्ने कुराहरू थियो होइन, अनसन तोड भन्ने कुराहरू थियो। यहाँको हाम्रो सामानहरू, हाम्रो टेन्टहरू, हाम्रो कपडाहरू सबै लग्यो गाडीमा राखेर, पुलिस गाडीमा राखेर। अनि हाम्रो केटाहरूलाई पनि यहाँबाट लग्यो समातेर होइन सबैलाई। अनि त्यो भइसके पछाडि हामीलाई चाहिँ हामी एकदम झगडा गऱ्यौँ, एकदम करायौँ। कराइसके पछाडि चाहिँ अनि हामीलाई त्यहाँबाट वीर हस्पिटल लग्यो। वीर हस्पिटलमा हाम्रो हरिशजीलाई चाहिँ दिउँसोदेखि अनि चेक गर्ने भनेर चाहिँ उहाँको त्यही बाहनामा भित्र चिसोमा कठाङ्ग्रेर राखिरहेको थियो। अनि हामीलाई मार्छु भन्दा नि हामी चाहिँ आफै मर्न हिँडेको मान्छे, हामी आफै मर्छौँ, तिमीहरूले किन मार्नु पऱ्यो, बाँच्न त दिएनस् हामीलाई, राम्ररी मर्न त दे भनेर, हामीलाई बाँच्न त दिएनस्, मर्न त दे भनेर हामीले भन्दाखेरि अनि सबै कुरा भन्दाखेरि त्यहाँ हामीलाई त्यहाँ चाहिँ जबरजस्ती खा यो त्यो अनेक खालको होइन, त्यहाँ पनि टर्चरहरू। अनि हामी हस्पिटलबाट भागेर आयौँ होइन। त्यहाँबाट हामी ट्याक्सीमा चढ्दा नि हामीलाई ट्याक्सीमा चढ्नु पनि दिएको थिएन राति। अनि राति
तपाईँ राति नै हस्पिटलबाट भागेर आउनुभयो।
भागेर ट्याक्सीमा चढ्दा पुलिसहरूले चाहिँ ट्याक्सीमा चढाइस् भने भनेर ड्राइभरलाई थर्काइरहेको थियो त्यहाँ। अनि थर्काउँदा थर्काउँदै पनि हामीलाई एउटा ट्याक्सीमा चढौँ भनेर जस्तो तसो चढेर चाहिँ हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि हाम्रो यहाँ टेन्ट पनि थिएन, कपडा पनि थिएन, ज्याकेट पनि थिएन, कपडा पनि थिएन, के पनि थिएन यहाँ आउँदाखेरि। अनि हामी बाटोमै बस्यौँ होइन, बाटोमै बस्यौँ, 1-2 घन्टा बस्यौँ होइन। 1-2 घन्टा बसिसके पछाडि चाहिँ अनि हामीलाई त्यो नाटक गरेर यत्तिकै कपडा ल्याए जस्तो गरेर गरे। त्यही पनि हामीलाई अझै हाम्रो साथीहरूलाई पनि थर्काउने होइन, घाइतेहरूलाई पनि त्यहाँ गइस् भने जेलमा हालिदिन्छु भन्ने, पक्रिन्छु भन्ने, हाम्रो संयोजक, हाम्रो एसपी शाह, हाम्रो सुनिल सिंह कमान्डरहरूलाई, हाम्रो कमान्ड केटाहरूलाई पनि तिमीहरूलाई थर्काउने होइन, एकदमै धम्काउने सबै कामहरू गरिराखेका थिए। अनि हामी रोयौँ राति यहाँ बसेर धेरै बेरै है। हामी ट्याक्सीमा आयौँ, हामी त्यहाँदेखि
यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो? ट्याक्सीमा आउनुभयो। तपाईँ तिनैजना हुनुहुन्थ्यो?
हामी अरू थियौँ होइन, अरू अरू साथी, हामी दुईजना चाहिँ थियौँ।
अरू अरू साथी, तर तपाईँ दुईजना चाहिँ हुनुहुन्थ्यो, हरिशजी र तपाईँ चाहिँ हुनुहुन्थ्यो।
अनि हामी रातभरि कठाङ्ग्रेर जाडोले कापेर ज्वरो आएर राति होइन एकदमै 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 गाह्रो भयो।
उहाँ र म।
अनि हाम्रो अनि त्यो हामी एक दुई बजीतिर हामी यहाँ आएको थियौँ राति। अनि 3-4 बजे बल्ल टेन्टहरू यताउता ल्याइदियो, कपडाहरू अलिअलि, तर सबै कुराहरू त ल्याइदिएन। अनि हामीलाई त चाहिँदैन तिमीहरू लग भनेर हामीले अलिकति प्रतिरोध पनि गऱ्यौँ त्यहाँनिर। अनि त्यतिखेर पनि अब भनौँ न स्पेसल्ली भन्नुपर्दाखेरि अब एकदमै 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 इमोसनल हेरासमेन्टहरू होइन अब गरिनस् भने हामीलाई खास हिजो अस्तिदेखि चाहिँ हामीलाई एकदमै टर्चरहरू, हामीलाई ब्ल्याकमेलहरू गर्ने, घरमा ब्ल्याकमेल गर्ने, घरमा टर्चर दिने।
कसले फोन गर्थ्यो त्यहाँ घरमा चाहिँ?
अब
को व्यक्तिहरूले फोन गरेर
यही मन्त्रालयका मान्छेहरू अनि त्यहाँका स्थानीय नेताहरू, स्थानीय पुलिसहरू सबैलाई लगाएर चाहिँ अनि तैँले तोडा घर, तेरो बाबुलाई ल्याएर मेरो तेरो अनसन तोडाउँछु भनेर अस्ति मलाई खबर आएको थियो। तेरो बाबाआमालाई ल्याएर मैले बुवा मम्मी तपाईँ अहिले आउनु पर्दैन मम्मी, म ठिक छु, तपाईँहरू उतै बसिस्यो, हामी यहीँ छौँ भनेर भनेपछि चाहिँ अनि घरमा मनाएको थिएँ। अनि दाइलाई लगाएर, मेरो दाइ यहीँ काठमाडौँमै हुनुहुन्छ, अनि मेरो दाइलाई लगाएर अनि तेरो दाइलाई लगाएर तोडिदिन्छु भनेर हाम्रो त्यहाँबाट धम्की दिएर दाइलाई पनि सम्झाइसके पछाडि चाहिँ पुलिसहरू लगाएर जबरजस्ती हामीलाई यहाँ उठाइन्छु भनेर पहिल्यैदेखि भनिरहेको थियो। एकदमै पहिले अस्तिदेखि चाहिँ भनिरहेको थियो। हामीले हिजो राति जबरजस्ती हामीलाई यहाँबाट सबैलाई उठाइदियो। तिनीहरूले लछार पछार त गरेन, तिनीहरूले चाहिँ टर्चर गर्यो, इमोसनल उहरू ब्ल्याकमेलहरू गर्यो।
इमोसनल टर्चर ब्ल्याकमेल गर्दाखेरि चाहिँ उहाँहरूले गर्दा।
अनि पुलिसहरूलाई बोलाएर लछार पछार चाहिँ पुलिसले गर्यो। अनि यहाँ हो यहाँ हो, हामीले अब यो गर्छौँ त्यो गर्छौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दै थियो। उनीहरू चाहिँ तिमीहरू भनेको आन्दोलन हाइज्याक गरेको हो, तिमीहरूले गर्दाखेरि आन्दोलन तुवाएको हो, तिमीहरू चाहिँ हाम्रो लागि आवश्यक छैन, तिमीहरूले चाहिँ हाम्रो घाइतेहरूलाई शहीदहरूलाई सबैलाई धोका दिएको हो, आफ्नो निजी स्वार्थका लागि तिमीहरूले यो सम्पूर्ण कुरा। म आराम गर्छु, बिन्ती छ भाइ, बिन्ती छ साथी हो, बिन्ती छ, तिमीहरू गइदेऊ, बिन्ती छ मलाई आराम गर्न दिदेऊ, बिन्ती छ भन्दा पनि उनीहरू गएनन्, मानेनन्। कति रिक्वेस्ट गर्दा खुट्टै ढोक्दा पनि गएनन्। हाम्रो केटाहरूलाई उल्टै थर्काउने, उल्टै उ गर्ने काम गरे।
उहाँहरू साँझको समयमा, रातिको समयमा आउनुको कारण चाहिँ के हो? के बुझ्नुभयो तपाईँ?
हाम्रो आन्दोलनलाई तुहाउनका लागि र हाम्रो यो हामी अहिले अगाडि बढ्दै गर्दाखेरि उनीहरू जुन नक्कली जेन्जी बनेर चाहिँ जुन अब दाना पानी खाइरहेछन्, पाइरहेछन्, आफ्नो चुरीफुरी गरिरहेछन् नि त, त्यो त सरासर भ्रम हो। कोही पनि तिनीहरूले माग त हाम्रो एउटा पनि पुरा गरेका छैनन्। तिनीहरूलाई मागसँग एक थोपो केही पनि मतलब छैन, होइन, एजेन्डासँग केही पनि मतलब छैन। मतलब छ त आफ्नो पपुलारिटीसँग, आफ्नो भनौँ न पावरसँग र दाना पानीसँग मात्रै मतलब हो, होइन।
तपाईँले चिन्नुहुन्छ नि ती व्यक्तिहरूलाई?
मैले बनाएकै व्यक्ति हुन्। र मैले चाहिँ के भन्दाखेरि जेन्जी भनेको एजेन्डा हो क्या सर। जेन्जीले जे एजेन्डा इस्टाब्लिस गर्न खोजेका थिए नि, एन्टी करप्सन मुभमेन्ट गरेका थिए नि त, हो त्यो चाहिँ हुनु पऱ्यो क्या सर, होइन। जुन प्रदेश खारेज र प्रत्यक्ष कार्यकारी भनेका थिए नि, त्यो चाहिँ हुनु पऱ्यो क्या सर, है। जुन तरिकाले त्यो चाहिँ हुनु पऱ्यो क्या, त्यो चाहिँ गराउनु पऱ्यो क्या, होइन। म बन्नु परेन या कोही जेन्जी भाइहरू बन्नु परेन, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, को संसद हुन्छ, को सभापति हुन्छ, को उपसभापति हुन्छ, यो सब कुरा हामीलाई मतलब भएन क्या सर, है। नेपाली जनताले के दिन्छन् यिनीहरूले, होइन? नेपाली जनताले के पाउँछन्, किसानले के पाउँछन्, मजदुरले के पाउँछन्, युवाले देशमा रोजगार पाउँछन् कि पाउँदैनन्, होइन? देशमा शिक्षा स्वास्थ्य निःशुल्क यिनीहरूले गर्छन् कि गर्दैनन्, होइन? देशको स्रोतहरू जल जङ्गल जडीबुटीहरू यिनीहरूले सदुपयोग गर्छन् कि गर्दैनन्। हरेक नेपालीलाई देशमै बसेर काम गर्ने वातावरण सिर्जना गर्छन् कि गर्दैनन्, रोजगार सिर्जना गर्छन् कि गर्दैनन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या सर। पहिला खारेज गरेर चुनाव गर्नु पऱ्यो कि सर, पहिला प्रत्यक्ष कार्यकारी गरेर चुनाव गर्नु पऱ्यो कि। यहाँ यो गर्छु त्यो गर्छु भनेर झुटा आशा दिनु भएन कि, भ्रममा हाल्नु भएन जनतालाई। जनता जहिले भ्रममा पऱ्यो क्या सर, जन्मेदेखि अहिलेसम्म सधैँ भ्रममा छन् नि त। जनतालाई भ्रममा हाल्नु भएन, जे साँचो हो त्यो कुरा भन्नु पऱ्यो। र अहिले देशमा चाहिँ यो प्रदेश सरकार चाहिँ घाँडो नै हो, यो क्लियर हो। प्रत्यक्ष कार्यकारी भएन भने देशमा यो सरकार फेरि बनाउने र ढाल्ने खेल चलिरहेको छ कि, सौदाबाजी त भइरहेछ नि है। पहिला प्रचण्ड सेरेले सौदाबाजी गर्थे, अहिले नयाँ नयाँ अरूले सौदाबाजी। र उनीहरूले पनि जुन मागहरूलाई लट्याएर चाहिँ जानु भइदिएन कि। मलाई त व्यक्तिसँग मतलब होइन, चाहे पुरानो चाहे म नयाँ होस्, के हुनु पर्यो भन्दाखेरि चाहिँ जनताको कुरा, जनताले सुशासन पाउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारबाही हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, किसानहरू मजदुरहरूले देशमा गरी खान पाउनु पर्यो, देशमा रोजगार सिर्जना हुनु पर्यो, देशमा जल जङ्गल जडीबुटी पानी खानी सबै कुरा सदुपयोग हुनु पर्यो। नेपालीहरूले विदेशमा गएर दलाली गर्न या गुलामी गर्न या चाकरी गर्न नोकरी गर्न भन्दा पनि विदेशमा ज्ञान बाँड्न, गुरु हुन, त्यो खालको देश हुनु पर्यो, देश समृद्ध हुनु पर्यो। यो कुरामा मेन फोकस हो नि त मेरो त। नयाँले गरे पनि भयो, पुरानाले त गर्दैनन्, म ढुक्क छु है, चान्सै छैन। काङ्ग्रेस एमाले माओवादीको त विकल्प खोज्नै पर्छ, नयाँलाई साथ दिनुपर्छ। तर नयाँ पनि फेरि प्रवृत्ति पुरानो भयो भने हुँदैन कि, प्रवृत्ति नयाँ हुनु पर्यो, सोच नयाँ हुनु पर्यो, विचार नयाँ हुनु पर्यो, एजेन्डाहरू नयाँ हुनु पर्यो, सिद्धान्त नयाँ हुनु पर्यो, काम हुनु पर्यो क्या सर, मेन काम हुनु पर्यो होइन। विदेशीको इसारामा चल्नु भएन।
अलिअलि आशावादी त हुनुहुन्छ होला नि नयाँ।